आजको हाम्रो टपिक भनेको इन्ट्रोडक्सन टु लिनक्स। लास्टको क्लासमा हामीले लिनक्स अपरेटिङ सिस्टम इन्स्टल गरेर हेऱ्यौँ। एउटा काली लिनक्स इन्स्टल गऱ्यौँ, अर्को हामीले सेन्टोएस इन्स्टल गऱ्यौँ। त्यो हामीले इन्स्टलेसन मात्रै गरेको थियौँ। अब हामीले इन्स्टल गरेको अपरेटिङ सिस्टमलाई कसरी चलाउने, कमान्डहरू के के हो भनेर बेसिक चिजहरू चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। त्यसले गर्दा तपाईँले लिनक्समा राम्रोसँग काम गर्न सक्नुहुन्छ। र लिनक्स हामीलाई किन चाहिन्छ भने जुन हामीले ह्याकिङ गर्नको लागि अपरेटिङ सिस्टम युज गर्छौँ, त्यो अपरेटिङ सिस्टम भनेको काली लिनक्स हो है। काली लिनक्स हामीले किन युज गर्छौँ भने काली लिनक्समा बन्डल भएर, काली लिनक्समा पहिले नै इन्स्टल भएर नम्बर अफ टुल्सहरू, ह्याकिङको लागि युज हुने नम्बर अफ टुल्सहरू अलरेडी त्यसैमा बन्डल भएर आउँछ। तपाईँले ह्याकिङ गर्नको लागि अरू टुल्सहरू, अरू सफ्टवेयरहरू डाउनलोड गरिराख्नु पर्दैन, त्यहाँ अलरेडी तपाईँलाई अभाइलेबल हुन्छ। त्यही भएर हामीले इथिकल ह्याकिङ पढ्ने बेलामा जहिले पनि के गर्छौँ, के अरे काली लिनक्सको थ्रुबाट गर्छौँ। र काली लिनक्स प्योर लिनक्स भएको हुनाले तपाईँले लिनक्सको बेसिक कमान्डहरू, लिनक्सको बेसिक के अरे फाइल सिस्टम कस्तो हुन्छ, यसमा हामीले फाइलहरू कसरी बनाउने, अनि कन्टेन्टहरू कसरी कपी गर्ने, फोल्डरहरू कसरी बनाउने, प्रोसेसहरू कसरी हेर्ने, प्रोसेसलाई कसरी किल गर्ने, त्यो सबै डिटेलहरू हामीलाई थाहा हुनुपर्छ। जति तपाईँलाई लिनक्स चलाउन कम्फर्टेबल भयो त्यति तपाईँले इथिकल ह्याकिङ गर्न तपाईँलाई सजिलो हुन्छ है। त्यही भएर लिनक्सको इनडेप्थ नलेज हुनैपर्छ तपाईँले यदि सेक्युरिटीमा काम गर्ने हो, इथिकल ह्याकिङको इक्जाम दिने हो भने। त्यही भएर आजदेखि हामी के गर्छौँ भने हिजो जुन हामीले भर्चुअल मसिन बनाएर त्यो भर्चुअल मसिनमा काली लिनक्स र सेन्टोएस इन्स्टल गऱ्यौँ, अब त्यसमा हामीले त्यो अपरेटिङ सिस्टमलाई कसरी चलाउने भनेर सिक्छौँ यो तिन चारवटा क्लासमा चाहिँ। सबभन्दा पहिले त हामीले के बुझ्नु पर्यो भने अपरेटिङ सिस्टम भनेको के हो। जुन हामीले लिनक्स भनिरहेछौँ त्यो लिनक्स भनेको एउटा अपरेटिङ सिस्टम हो र त्यो अपरेटिङ सिस्टम भने के हो त भनेर हामीले पहिला बुझ्नु पर्यो। नर्मली सफ्टवेयर दुई खाले हुन्छ, एउटा एप्लिकेसन सफ्टवेयर, अर्को सिस्टम सफ्टवेयर। एप्लिकेसन सफ्टवेयर भनेको युजरको काम गर्नलाई सजिलो बनाउने सफ्टवेयर हैन। जस्तो एक्सल छ, एक्सल के हो? एप्लिकेसन सफ्टवेयर हो। जस्तो एक्सल छ हैन, एक्सललाई हामीले एप्लिकेसन सफ्टवेयर भन्यौँ किनभने एक्सलले युजरलाई क्यालकुलेसन गर्न, स्प्रेडसिटहरू बनाउन हेल्प गर्छ। त्यही भएर यो के हो? एप्लिकेसन सफ्टवेयर हो। अर्को वर्ड छ, माइक्रोसफ्ट वर्ड। माइक्रोसफ्ट वर्ड पनि के हो त? एप्लिकेसन सफ्टवेयर हो। किन? किनभने माइक्रोसफ्ट वर्ड भन्ने सफ्टवेयरले मान्छेलाई, हामी युजरलाई भनौँ न, युजरलाई डकुमेन्ट बनाउनको लागि, चिठीहरू टाइप गर्नको लागि, लेटरहरू टाइप गर्नको लागि हामीलाई उसले हेल्प गर्छ है। अनि अर्को छ, यो त हाम्रो एप्लिकेसन सफ्टवेयर भयो हैन। जस्तो फोटोसप एप्लिकेसन सफ्टवेयर हो। किन? किनभने यसले युजरलाई फोटो एडिट गर्नको लागि हेल्प गर्छ हैन। अब अनि जस्तो भनौँ न मिडिया प्लेयर एउटा एप्लिकेसन सफ्टवेयर हो, किनभने यसले युजरलाई अडियो फाइलहरू, भिडियो फाइलहरू प्ले गर्न हेल्प गर्छ। त्यही भएर एप्लिकेसन सफ्टवेयर भनेको युजरको कामलाई सजिलो बनाउन, युजरको कामलाई इजी गरिदिनको लागि डेभलप भएको सफ्टवेयरलाई चाहिँ हामी एप्लिकेसन सफ्टवेयर भन्छौँ भने अर्को सफ्टवेयर छ सिस्टम सफ्टवेयर। सिस्टम सफ्टवेयर भनेको त्यस्तो सफ्टवेयर हो जो चाहिँ हार्डवेयरमा इन्स्टल हुन्छ, डाइरेक्टली इन्स्टल हुन्छ र हार्डवेयरलाई म्यानेज गर्ने काम गर्छ। अनि हार्डवेयर र युजरको बिचमा इन्टरमिडिएटरी भएर काम गर्छ है। एप्लिकेसन सफ्टवेयर युजरको काम इजी गर्नको लागि बनेको सफ्टवेयर भने अपरेटिङ के अरे अर्को सिस्टम सफ्टवेयर भनेको सिस्टम भनेको कम्प्युटरमा डाइरेक्टली इन्स्टल हुन्छ र त्यसले कम्प्युटरमा इन्स्टल भएको हार्डवेयरहरूलाई म्यानेज गर्ने काम गर्छ हैन। जस्तै त्यसलाई चाहिँ हामी के भन्छौँ? सिस्टम सफ्टवेयर अथवा अपरेटिङ सिस्टम है।
Every time you switch on your computer, you see a screen where you can perform different activities like write, browse the internet or watch a video. What is it that makes the computer hardware work like that? हैन, जब हामीले कम्प्युटर अन गर्छौँ, कम्प्युटर अन गरेपछि हाम्रो कम्प्युटरले हामीले दिएको इन्स्ट्रक्सनको बेसिसमा काम गर्छ। हामीले दिएको इन्स्ट्रक्सन, मैले माउस क्लिक गरेँ भने एउटा काम गर्छ, हैन? भनेको हामीले दिएको इन्स्ट्रक्सन कम्प्युटरले बुझ्छ र त्यो इन्स्ट्रक्सनको बेसिसमा उसले काम गर्छ। त्यो कसरी गर्छ त भने त्यो सबै अपरेटिङ सिस्टमको थ्रुबाट हुने हो, हैन? यदि कम्प्युटरमा अपरेटिङ सिस्टम छैन भने कम्प्युटरमा इन्स्टल भएको ऱ्यामले कसरी काम गर्ने, कम्प्युटरमा इन्स्टल भएको हार्ड डिस्कले कसरी काम गर्ने, कम्प्युटरमा इन्स्टल भएको प्रोसेसरले कसरी काम गर्ने भन्ने कुरा कम्प्युटरलाई थाहा हुँदैन। त्यही भएर अपरेटिङ सिस्टम भनेको त्यस्तो सिस्टम सफ्टवेयर हो जसले चाहिँ कम्प्युटरमा इन्स्टल भएको हार्डवेयरहरूलाई म्यानेज गर्ने काम गर्छ। युजरले दिएको इन्स्ट्रक्सनलाई म्यानिपुलेट गरेर हार्डवेयरलाई काम गर्न लगाउँछ है। त्यही भएर an operating system is a system software that act as a intermediary between user and computer hardware. Computer hardware र युजरको बिचमा उसले एउटा ब्रिजको काम गर्ने भयो। कम्प्युटरले दिएको इन्स्ट्रक्सनलाई उसले कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा कन्भर्ट गरेर त्यो हार्डवेयरको थ्रुबाट उसले काम गराउने भयो। त्यही भएर यसले अपरेटिङ सिस्टमले युजर र कम्प्युटरको बिचमा एउटा ब्रिजको काम गर्ने भयो। It manages hardware, software resources and provide service for the computer. यसले कम्प्युटरमा इन्स्टल भएको हार्डवेयरलाई, कम्प्युटरमा इन्स्टल भएको एप्लिकेसन सफ्टवेयरलाई, रिसोर्सेसहरूलाई म्यानेज गर्ने भयो। An operating system is a program that allow the user to interact with the computer and its component like monitor, hard disk, printer, etc., and help user in the completion of the basic tasks such as copying or moving file from one location to another, editing text file, etc. The operating system is the first program the computer execute when it is switched on. Computer run गर्नको लागि जुन पहिलोचोटि प्रोग्राम एक्जिक्युट हुन्छ त्यो चाहिँ अपरेटिङ सिस्टम हो। त्यही भएर हामीले के भन्यौँ, सिम्पली अपरेटिङ सिस्टम भने के बुझ्नु पर्यो भने त्यस्तो सिस्टम सफ्टवेयर हो जसले चाहिँ युजर र कम्प्युटरको हार्डवेयरको बिचमा ब्रिजको काम गर्छ। कम्प्युटरले दिएको, युजरले दिएको इन्स्ट्रक्सनलाई कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा कन्भर्ट गरेर कम्प्युटरको हार्डवेयरले त्यो उसले काम गराउँछ। अब हाम्रो यो हाई लेभल हेऱ्यो भने यस्तो हुन्छ। पहिला हाम्रो कम्प्युटर हुन्छ, कम्प्युटरमा हामीले अपरेटिङ सिस्टम राख्छौँ, अनि अपरेटिङ सिस्टम राखिसकेपछि युजर लेभल एप्लिकेसन राख्छौँ। जस्तो कम्प्युटरमा हामीले पहिला विन्डोज, के अरे माइक्रोसफ्ट अफिसको प्याकेज राखेर त्यसपछि हामी विन्डोज राख्ने हो र होइन। पहिला हाम्रो कम्प्युटर हुन्छ, त्यो कम्प्युटरमाथि अपरेटिङ सिस्टम राख्छौँ, त्यो अपरेटिङ सिस्टममाथि हामीले हार्डवेयर राख्छौँ, ए सरी के अरे एप्लिकेसन सफ्टवेयर राख्छौँ है। अब के के हो त की फङ्सन, अपरेटिङ सिस्टमको की फङ्सन भनेको process management, schedule and manage execution of process, प्रोग्रामलाई execute गर्ने, कुन प्रोग्रामलाई कति सिपियु दिने, कुन प्रोग्रामलाई कति मेमोरी दिने, कुन प्रोग्राम रन गर्ने, त्यो सबै त्यो प्रोग्रामलाई रन गर्ने काम चाहिँ कसको त अपरेटिङ सिस्टमको। जस्तो तपाईँले यहाँ हेर्नुभयो भने यो जति पनि मेरो कम्प्युटरमा अहिले एप्लिकेसनहरू रन भइरहेछ त्यो एज अ प्रोसेस रन भइरहेछ। यहाँ प्रोसेसको यो के हो भने प्रोसेस भन्यो होइन, प्रोसेसमा मेरो एउटा विन्डो एक्सप्लोरर भन्ने प्रोग्राम रन भइरहेछ, त्यो पनि एउटा प्रोसेस हो। मेरो माइक्रो के अरे भिएमवेयर वर्क स्टेसन रन भइरहेछ यसरी, यो एउटा प्रोसेस हो। यो क्याम्टेसिया भन्ने रन भइरहेछ, यो एउटा प्रोसेस हो होइन। अनि टास्कमा यो पावर पोइन्ट युज भइरहेछ, माइक्रोसफ्ट पावर पोइन्ट युज भइरहेछ, यो पनि एउटा प्रोसेस हो। फायरफक्स युज भइरहेछ, यो पनि एउटा प्रोसेस हो होइन। यसरी के हो त भने हाम्रो जति पनि प्रोग्राम रन हुन्छ, जति पनि प्रोग्राम एक्जिक्युट हुन्छ, त्यसलाई चाहिँ हामीले प्रोसेस भन्छौँ। त्यो प्रोसेसलाई म्यानेज गर्ने काम चाहिँ अपरेटिङ सिस्टमको हो। प्रोसेसलाई म्यानेज भनेको के त भने जस्तो मेरो अहिले कतिवटा रन भइरहेछ, 1 2 3 4 5 6 7 8वटा एप्लिकेसन फ्रन्ट इन्डमा रन भइरहेछ, अरू ब्याक इन्डमा त कति धेरै प्रोसेस रन भइरहेछ होइन। यो ब्याकग्राउन्डमा रन भइरहेको प्रोसेस हो। विन्डोज रन हुँदाखेरि अरू वाट्सएपहरू रन भइरहेछ, त्यो मेरो ब्याकग्राउन्डमा रन भइरहेछ। फ्रन्ट इन्डमा रन भएको यो सबै प्रोग्रामहरूलाई रन गर्नको लागि के चाहिन्छ? सिपियु चाहिन्छ, मेमोरी चाहिन्छ, हार्ड डिस्क चाहिन्छ, नेटवर्क चाहिन्छ हो। अब कसलाई कति प्रोसेसर दिने, कसलाई कति ऱ्याम दिने, कसलाई कति हार्ड डिस्क दिने, कसलाई कति नेटवर्कको पार्ट दिने, त्यो सबै म्यानेज गर्ने काम चाहिँ कसको त? अपरेटिङ सिस्टमको। त्यही भएर एउटा काम भनेको प्रोसेस म्यानेजमेन्ट, अर्को भनेको मेमोरी म्यानेजमेन्ट, हैन? कसलाई कति ऱ्याम दिने भन्ने, जुन रन भइरहेको एप्लिकेसन छ त्यो एप्लिकेसन मध्ये कसलाई कति ऱ्याम दिने भनेर पनि त्यो सबै म्यानेज गर्ने काम चाहिँ अपरेटिङ सिस्टमले गर्छ। फाइल सिस्टम म्यानेजमेन्ट, हैन, डिभाइस म्यानेजमेन्ट, जस्तो तपाईँको किबोर्ड मैले जोडेँ भने किबोर्डले कसरी काम गर्ने, मैले माउस जोड्यो भने माउसले कसरी काम गर्ने, जस्तो अहिले मैले वायरलेस माउस जोडिरहेको छु त्यो वायरलेस माउसले कसरी काम गर्ने भन्ने सबै चिजको म्यानेजमेन्ट गर्ने काम चाहिँ, डिभाइस म्यानेजमेन्ट गर्ने काम पनि कसको त? अपरेटिङ सिस्टमको। अनि युजरको इन्टरफेसहरू, command line interface, graphical user interface, जस्तो मैले अहिले विन्डो चलाइरहेको छु, यो मेरो के हो? Graphical user interface. अब मैले यो चलाएँ, यो मेरो के हो? कमान्ड लाइन इन्टरफेस, CLI, हैन? हो, यो सबै म्यानेज गर्ने काम, सेक्युरिटी, नेटवर्किङ, यो सबै म्यानेज गर्ने काम चाहिँ कसको त? अपरेटिङ सिस्टमको। त्यही भएर अपरेटिङ सिस्टमको काम के के रहेछ? प्रोसेस म्यानेज गर्ने, मेमोरी म्यानेज गर्ने, फाइल सिस्टम म्यानेज गर्ने, अनि डिभाइस म्यानेज गर्ने, युजर इन्टरफेस म्यानेज गर्ने, security and access control manage गर्ने र नेटवर्किङ म्यानेज गर्ने काम रहेछ। अब लिनक्स, यो त हामीले अपरेटिङ सिस्टमको बारेमा पढ्यौँ, त्यो विन्डोमा पनि एप्लिकेबल हुने भयो, लिनक्समा पनि एप्लिकेबल हुने भयो, हैन? तर हाम्रो फोकस चाहिँ सिम्पली के हो त भने लिनक्समा हो। अब लिनक्सको बारेमा हामीले पढ्नु पर्यो। लिनक्स बेसिकल्ली के हो त भने Linux is a community developed and an open source operating system for server and computers. Linux भनेको तपाईले जस्तो हामीले लास्ट टाइम सफ्टवेयर दुईटा हुन्छ भनेर भनेको थियौँ, एउटा प्रोप्राइटरी सफ्टवेयर, अर्को open source software. Proprietary software भनेको के हो भने कुनै अर्गनाइजेसनले ओन गरेको, कुनै अर्गनाइजेसनको कस्टडीमा भएको सफ्टवेयर। जस्तो माइक्रोसफ्टको कस्टडीमा विन्डोज अपरेटिङ सिस्टम छ। विन्डोज अपरेटिङ सिस्टम माइक्रोसफ्टले डेभलप गरेको अपरेटिङ सिस्टम हो, हैन? त्यो माइक्रोसफ्टले मात्रै बेच्न पाउँछ, त्यसलाई माइक्रोसफ्टले मात्रै मोडिफाई गर्न पाउँछ। हामीले त्यो युज गर्ने हो भने माइक्रोसफ्टसँग पैसा पे गरेर हामीले विन्डोजको अपरेटिङ सिस्टम किन्नु पर्यो। त्यतिकै हामीले त्यो माइक्रोसफ्ट विन्डोज अपरेटिङ सिस्टम भनेको माइक्रोसफ्टको प्रपर्टी भयो। त्यो प्रपर्टी हामीले आफ्नो कम्प्युटरमा अथवा आफ्नो सर्भरमा इन्स्टल गर्नु पर्यो भने माइक्रोसफ्टलाई पैसा दिनु पर्यो, अनि उसले हामीलाई खालि त्यो प्रोग्रामको EXE file दिन्छ र त्यसलाई हामीले इन्स्टल गरेर चलाउँछौँ। त्यो माइक्रोसफ्टले विन्डोज बनाउने बेलामा कसरी कोडिङ गरेको छ, के के कोडिङ गरेको छ, त्यो सोर्स कोडहरू हामीले हेर्न पाउँदैनौँ। त्यसलाई चाहिँ हामीले के भन्यौँ? प्रोप्राइटरी सफ्टवेयर भन्यौँ। भने अर्को सफ्टवेयर छ open source software. Open source software भनेको फ्रिली अभाइलेबल। ओपन भन्ने बित्तिकै ओपन सोर्स भनेको त्यो पर्टिकुलर सफ्टवेयर बन्नको लागि जति पनि सोर्स कोड अभाइलेबल छ त्यो ओपन छ। जस्तो तपाईँले लिनक्स डाउनलोड गर्नुभयो भने लिनक्स अपरेटिङ सिस्टम बन्दाखेरि जति पनि कोड लेखिएको छ त्यो कोड चाहिँ ओपन छ, तपाईँले हेर्न पाउनुहुन्छ, त्यो क्लोज छैन। जस्तो प्रोप्राइटरी सफ्टवेयर अथवा विन्डोजको अपरेटिङ सिस्टम चाहिँ क्लोज सफ्टवेयर हो, क्लोज सोर्स सफ्टवेयर हो, किनभने त्यसको सोर्स कोड हामीले हेर्न पाउँदैनौँ। भने लिनक्स अपरेटिङ सिस्टम चाहिँ ओपन सोर्स किन भनेको हो भने यो जुन लिनक्स अपरेटिङ सिस्टम बन्नको लागि जुन हामीले प्रोग्रामिङ गरेर सोर्स कोड बनाउँछौँ त्यो सोर्स कोड चाहिँ ओपन हुन्छ, तपाईलाई फ्रिली अभाइलेबल हुन्छ। भने सोर्स कोड भने कसरी बुझ्नुहोस् भने जस्तो तपाईँहरूले सी पढ्नुभयो अथवा C++ पढ्नुभयो भने यहाँ हामीले सी को लागि यसरी कोड लेख्छौँ नि, INCLUD include stdio.h हैन, अनि include conio.h, main print printf hello world gets। यस्तो। यो भनेको के हो त भने एउटा मैले प्रोग्राम लेखेँ, के को लागि लेखेँ त भने सोर्स कोड मैले यो प्रोग्राम लेखेर मैले यसरी रन गर्यो भने टर्बो C++ मा मैले यसो कम्पाइलरले फालिदिइसकेँ। ल एनिवे, यो जुन यो छ, यसलाई चाहिँ हामी के भन्छौँ? सोर्स कोड भन्छौँ हो। यो source code Windows operating system बनाउँदाखेरि पनि यसरी नै प्रोग्राम लेखेर, यसरी नै कोड लेखेर विन्डोज अपरेटिङ सिस्टम बनाएको छ। अब अहिले चाहिँ मैले कति लाइनको लेखेँ भने, अहिले मैले कति लाइनको लेखेँ? 1, 2, 3, 4, 5, 6, 7 लाइनको कोड लेखेँ हो। 7 लाइनको कोड लेखेँ। यो कोड त्यसरी नै विन्डोज अपरेटिङ सिस्टमको लागि पनि यसरी नै कोड लेखेको छ। अब त्यो होला let's say 3 lakh 4 lakh लाइनको, होइन? अब तपाईँले विन्डोज सफ्टवेयर युज गर्दाखेरि तपाईँले त्यो सोर्स कोड तपाईँलाई अभाइलेबल छैन, त्यही भएर त्यो क्लोज सोर्स भयो अथवा प्रोप्राइटरी सफ्टवेयर भयो भने लिनक्स अपरेटिङ सिस्टम चाहिँ ओपन सोर्स हो। ओपन सोर्स भनेको लिनक्स डेभलप गर्नको लागि यसरी कोड लेखिएको हुन्छ है। यो कोड चाहिँ तपाईँलाई फ्रिली अभाइलेबल हुन्छ। अब तपाईँलाई यो चेन्ज गर्न मन लाग्यो, हेलो वर्ल्ड होइन कि हेलो फ्रेन्ड्स लेख्न मन लाग्यो भने तपाईँले त्यहाँ गएर यो कोडहरू चेन्ज गर्न पाउनुहुन्छ र त्यसलाई फेरि रिडिस्ट्रिब्युट गर्न पाउनुहुन्छ। एउटा मान्छे राम भन्नेले चाहिँ एउटा कोड लेख्यो जसमा चाहिँ हेलो वर्ल्ड भनेर लेख्यो, त्यसलाई के अरे ओपन छोडिदियो, अनि त्यो सोर्स कोड तपाईँले पाउनुभयो, त्यसमा चाहिँ तपाईँलाई हेलो वर्ल्ड होइन हेलो फ्रेन्ड लेख्न मन लाग्यो, त्यसलाई तपाईँले हेलो फ्रेन्ड लेख्नुभयो र फाइलको नाम चेन्ज गरेर फेरि डिस्ट्रिब्युट गर्नुभयो भने त्यो रिडिस्ट्रिब्युट भयो नि त। हो, लिनक्स चाहिँ के हो त भने ओपन सोर्स, यसको सोर्स कोड अलरेडी अभाइलेबल हुन्छ अनि तपाईँले यसलाई फ्रिली रिडिस्ट्रिब्युट गर्न पाउनुहुन्छ। र यो कम्युनिटी डेभलप भनेको वर्ल्डभरिको डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूले कन्ट्रिब्युसन गरेर यो लिनक्स बनेको हो। एउटाको मात्रै इफोर्ट होइन कि वर्ल्डभरिबाट जो जोलाई इन्ट्रेस्ट छ उनीहरूले चाहिँ यसमा चाहिँ आफ्नो कन्ट्रिब्युसन दिएको छ, त्यो पनि फ्री अफ कस्ट, कुनै पैसा नलिएर। त्यही भएर कम्युनिटी डेभलप भयो। कुनै एउटा अर्गनाइजेसन, कुनै एउटा प्रफिट ओरिएन्टेड अर्गनाइजेसनले डेभलप गरेको सफ्टवेयर होइन कि यो वर्ल्डभरिको फ्रिल्यान्सर मान्छेहरू जसले चाहिँ विदाउट कस्ट आफ्नो नलेज सेयर गरेर कन्ट्रिब्युट गरेर यो लिनक्स डेभलप भएको। त्यही भएर यसलाई हामीले के भन्छौँ? Linux is a community developed and an open source operating system for server and computer. Open source OS refers to a type of computer software. Open source ले के रिफर गर्छ त भने त्यस्तो खाले कम्प्युटर सफ्टवेयर हो where its copyright holder grant user all over the world. Copyright holder भनेको मैले लिनक्समा कुनै एउटा एप्लिकेसन डेभलप गरेर राखिदिएँ भने त्यो एप्लिकेसन त मेरो मात्रै हुनुपर्ने हो नि, त्यसको कपिराइट मसँग हुन्छ। तर मैले चाहिँ के गर्छु भने वर्ल्डभरिको सबै युजरलाई यसलाई रिडिस्ट्रिब्युट गर्ने, यसलाई फेरि डिस्ट्रिब्युट गर्ने राइट्स प्रोभाइड गरेको हुन्छु। Where its copyright holder grant user all over the world the right to distribute to anyone from any purpose, changes and study the software. Most OS comes in a compiled format, which means source code has run through a program called compiler that translates the source code into a language which is known to the computer. हामीले जस्तो मैले यो सोर्स कोड लेखेँ, यो सोर्स कोड मैले केमा लेखेको छु? हाई लेभल ल्याङ्ग्वेजमा लेखेको छु, इङ्ग्लिस जस्तो ल्याङ्ग्वेजमा लेखेको छु। कम्प्युटरले यो बुझ्दैन। कम्प्युटरले बुझ्ने भनेको जहिले पनि के हो त भने 0 र 1 को फर्मेट। यो प्रोग्रामलाई मैले फेरि के गर्नुपर्छ भने कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा कन्भर्ट गर्नुपर्छ, भनेको 011001 भन्ने फर्मेटमा कन्भर्ट गर्नुपर्छ, बाइनरी फर्मेटमा कन्भर्ट गर्नुपर्छ। यो हाई लेभल ल्याङ्ग्वेजलाई कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा कन्भर्ट गर्नको लागि मलाई फेरि छुट्टै प्रोग्राम चाहिन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? कम्पाइलर भन्छौँ। अब मैले सीमा लेखेको प्रोग्रामलाई सीको कम्पाइलर युज गरेर कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा कन्भर्ट गर्छु, 0 र 1 को फर्ममा कन्भर्ट गर्छु है। यो त्यो भनेको most OS comes in a compiled format. Compiled format भनेको कम्प्युटरले बुझ्ने फर्मेटमा अथवा इएक्सी फर्मेटमा, which means source code has run through a program called compiler. Compiler भनेको त्यस्तो प्रोग्राम हो जसले चाहिँ high level C, C++, Java भनेको हाई लेभल ल्याङ्ग्वेज हो। इङ्ग्लिस जस्तो ल्याङ्ग्वेजमा हामीले त्यो प्रोग्राम लेख्छौँ, कम्प्युटरले त्यो बुझ्दैन। कम्प्युटरले बुझ्ने भनेको 0 र 1। अनि फेरि अब हामीले के गर्नु पर्यो भने हामीले लेखेको हाई लेभल ल्याङ्ग्वेजमा लेखेको प्रोग्रामलाई कम्प्युटरले बुझ्ने मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्नु पर्यो। त्यो कन्भर्ट गरिदिने काम चाहिँ कम्पाइलरको हो। त्यही भएर जति पनि ओएसएसहरू आउँछ त्यो चाहिँ के हुन्छ, कम्पाइल फर्मेटमा हुन्छ। In open source, the source code is included and allow modification by anyone having knowledge of the programming. अघि नै भने जस्तै ओपन सोर्स सफ्टवेयरमा सोर्स कोड ओपन हुन्छ, अभाइलेबल हुन्छ र युजरलाई प्रोग्रामिङको नलेज छ भने त्यसलाई सोर्स कोड चेन्ज गर्न मिल्छ। त्यही भएर लिनक्सको धेरै भेरिएन्ट छ। लिनक्सको के अरे सेन्टोएस भन्ने छ, फेडोरा भन्ने छ, म्यान्ड्रेक भन्ने छ, डेबियन भन्ने छ, उबन्टु भनेर छ। किनभने अर्गनाइजेसनले आफ्नो रिक्वायरमेन्ट अनुसार त्यसलाई फेरि मोडिफाई गरेर रिडिस्ट्रिब्युट गर्छ, अर्को नाममा रिडिस्ट्रिब्युट गर्छ। तर विन्डोज चाहिँ त्यस्तो गर्न पाउँदैन, त्यही भएर विन्डोजको एउटा मात्रै फ्लेभर भयो। It gives us freedom to run the program, freedom to change the code according to our use, freedom to redistribute these copies and freedom to distribute copies which are modified by us. In short, Linux is an operating system that is for the people, by the people. मान्छेले मान्छेको लागि बनाएको operating system for non profit motive. त्यही भएर लिनक्स सिम्पली के रहेछ त भने लिनक्स एउटा अपरेटिङ सिस्टम रहेछ। कस्तो operating system? Open source operating system, जुन चाहिँ कम्युनिटीले डेभलप गरेको हो र यो फ्रिली अभाइलेबल छ। यसको सोर्स कोड फ्रिली पाउँछ। यसलाई हामीले यसको सोर्स कोड हामीलाई प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज छ भने यसलाई हामीले फेरि मोडिफाई गरेर रिडिस्ट्रिब्युट गर्न पाउँछौँ है। अब हिस्ट्री के हो त भने the first Linux version was written by a Finnish student called Linus Torvalds. पहिलो लिनक्स बनाउने मान्छे चाहिँ फिनिस स्टुडेन्ट हो, जसको नाम चाहिँ लिनस टर्भोल्ड भन्ने हो है। ऊ चाहिँ युनिभर्सिटी अफ हेलसिङ्कीमा 1988मा कम्प्युटर साइन्स स्टडी गरिरहेको थियो, 1988 है। Linus was enrolled in the University of Helsinki in 1988 where he studied computer science. जसले कम्प्युटर साइन्स पढिरहेको थियो। After buying a PC, he began using Minix, an operating system created by Andrew Tanenbaum for educational purpose. अनि उसले 1988मा युनिभर्सिटी अफ हेलसिङ्कीमा कम्प्युटर साइन्स स्टडी गर्नको लागि इनरोल भयो। अनि उसले एउटा पिसी किन्यो। त्यो पिसीमा चाहिँ उसले अपरेटिङ सिस्टम मिनिक्स भन्ने राख्यो। यो मिनिक्स भन्ने अपरेटिङ सिस्टम चाहिँ एन्ड्रु ट्यानेनबम भन्नेले बनाएको थियो एजुकेसनल पर्पजको लागि। एन्ड्रु ट्यानेनबम भनेको जसले ब्याचलरमा कम्प्युटर पढिराख्नु भएको छ, IT पढिराख्नु भएको छ, उहाँलाई यो नाम फेमिलियर होला। किनभने अहिले IT अथवा कम्प्युटर इन्जिनियरिङ गरिराख्नु भएको छ, IT पढिराख्नु भएको छ भने त्यहाँ हामीले एन्ड्रु ट्यानेनबमबाट लेखिएको अपरेटिङ सिस्टमको बुक पढ्छौँ। त्यो हामीले पनि पढाएको थियौँ, अहिले पनि त्यही एन्ड्रु ट्यानेनबमकै अपरेटिङ सिस्टमको बुक प्रेसक्राइब गरेको हुन्छ होइन। त्यही भएर एन्ड्रु ट्यानेनबमले एउटा अपरेटिङ सिस्टम बनाएको थियो मिनिक्स भन्ने। त्यो मिनिक्स चाहिँ उसले आफ्नो पिसीमा इन्स्टल गर्यो र त्यो अपरेटिङ सिस्टमदेखि ऊ त्यति खुसी थिएन, किनभने त्यो स्टेबल थिएन कि। Linus was not too happy with this system. त्यो मिनिक्स भन्ने अपरेटिङ सिस्टम जुन एन्ड्रु ट्यानेनबमले बनाएको थियो, त्यो अपरेटिङ सिस्टम चाहिँ लिनस टर्भोल्डले आफ्नो पिसीमा इन्स्टल गर्यो, तर उसलाई त्यो अपरेटिङ सिस्टम त्यति मन परेन, किनभने त्यसको टर्मिनल त्यति स्टेबल थिएन। The instability of the terminal which was used to connect to the computer of the university, Linus decided to make his own version of the terminal program independent of Minix. This was the first step taken in the creation of भनेको उसले एन्ड्रु ट्यानेनबमले जुन मिनिक्स भन्ने अपरेटिङ सिस्टम आफ्नो पिसीमा इन्स्टल गर्यो, त्यो पिसीमा इन्स्टल भएको मिनिक्स अपरेटिङ सिस्टमदेखि उसलाई त्यति चित्त बुझेको थिएन। मेन कारण भनेको त्यसको टर्मिनल त्यति स्टेबल थिएन। त्यही भएर उसले आफ्नै टर्मिनल प्रोग्राम बनाउने विचार गरेर उसले कोडिङ सुरु गर्यो र यो जुन टर्मिनल बनाउने उसको फर्स्ट के अरे एटेम्प्ट थियो, त्यो नै लिनक्सको स्टार्टिङ थियो। Linus soon finished his terminal emulation program and thought it would be good to create other program, example, a program to transfer file from one location. उसले त्यो टर्मिनल प्रोग्राम चाहिँ बनायो होइन। टर्मिनल प्रोग्राम बनाइसकेपछि उसलाई के आइडिया आयो भनेपछि यो टर्मिनल प्रोग्राम जस्तै अरू प्रोग्रामहरू पनि एडप्ट गर्दै जानु पर्यो भने कस्तो खाले प्रोग्राम भनेपछि एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा फाइल ट्रान्सफर गर्ने प्रोग्राम होइन, त्यस्तै अरू अब मेल पठाउने प्रोग्राम, यो अब बढाउँदै जानु पर्यो भन्ने उसले सोच्यो। अनि त्यति सोचिसकेपछि अहिले हाम्रो फोरम जस्तै अहिले जस्तो हामीले फेसबुकमा ग्रुप बनाउँछौँ होइन, अनि त्यो ग्रुपमा हामी कम्युनिकेसन गर्छौँ। त्यतिखेर युजनेट भन्ने हुन्थ्यो है। अनि उसले युजनेटमा के गर्यो भने एउटा म्यासेज, इमेल पठायो कि। उसले के इमेल पठायो भने in August 1991 Linus sent an email to Usenet, a network of discussion like today's forum, होइन, जहाँ चाहिँ हामी डिस्कसन गर्छौँ, च्याट ग्रुप भनौँ न। एउटा च्याट ग्रुपमा चाहिँ उसले के पठायो भने एउटा इमेल पठायो। 1991 अगस्तमा उसले के इमेल पठायो भने यो इमेल है। त्यसमा उसले के भन्यो भने hello everybody out there using Minix, I am doing a free operating system, just a hobby, won't be a big and professional like GNU 4386 AT clone. यो भनेको त्यतिखेरको पिसीको मोडल। यो पिसीको मोडलको लागि मैले एउटा फ्रीमा अपरेटिङ सिस्टम बनाइरहेको छु। यो एउटा खालि मेरो हबी हो, यो जस्ट फनको लागि बनाइरहेको, यति धेरै ठुलो पनि बनाउँदिनँ म। This has been brewing since April, यो मैले अप्रिलदेखि स्टार्ट गरेँ and is starting to get ready. अब यो रेडी हुँदैछ होइन, अप्रिलदेखि मैले स्टार्ट गरेको, अब यो रेडी हुँदैछ। I would like any feedback on things people like dislike in Minix as my OS resemble it somewhat, same physical layout of the file system due to practical reason among other. अनि उसले के भन्यो भने मिनिक्समा तपाईँलाई के मन परेको छ, के मन परेको छैन, त्यो चाहिँ मलाई एकचोटि पठाइदिनुहोस्, म त्यसैको बेसिसमा चाहिँ मिनिक्स जस्तै मैले बनाएको अपरेटिङ सिस्टममा चाहिँ त्यसलाई इन्कर्पोरेट गर्छु भनेर उसले सबैसँग फिडब्याक लियो। I have currently ported bash 1.08 and GCC भनेको यो कम्पाइलर भयो 1.40 and things seems to work. This implies that I will get something practical within a few months and I would like to know that what feature most people would want. Any suggestion are welcome, but I won't promise I will be implement them. र उसले यसरी आफ्नो इमेल दियो। Yes, it's a free of any Minix code and it has a multi-threaded. यो उसले लेखेको इमेल हो। सिम्पली उसले के इमेल लेख्यो भने ग्रुपमा मैले एउटा सफ्टवेयर बनाउँदैछु, अपरेटिङ सिस्टम बनाउँदैछु जुन चाहिँ म फ्रीली अभाइलेबल गराउँछु, त्यसमा मैले मिनिक्स जस्तै इम्प्लिमेन्ट गर्न खोजेको छु, त्यही भएर तपाईँको मिनिक्समा के के फिडब्याक छ त्यो दिनुहोस्, त्यसको बेसिसमा म डेभलप गर्छु, तर तपाईँले दिएको फिडब्याक मैले इम्प्लिमेन्ट गर्न पनि सक्छु नगर्न पनि सक्छु भनेर उसले मेल पठायो। र यो उसले अगस्त 1991 मा मेल पठायो र उसले लिनक्सको फर्स्ट रिलिज कहिले, के अरे लिनक्सको फर्स्ट भर्सन कहिले रिलिज गर्यो, सेप्टेम्बर 1991 मा है। यसरी लिनक्सको स्टार्ट भएको हो। लिनक्स बनाएको भनेको एउटा स्टुडेन्टले हो, कम्प्युटर साइन्स पढ्ने स्टुडेन्टले अरू अपरेटिङ सिस्टममा ड्रब्याक देखेर, अरू अपरेटिङ सिस्टम चलाउनलाई प्रब्लम देखेर उसले आफ्नो सिस्टम डेभलप गर्न स्टार्ट गरेको। उसले एउटा सानो स्टार्ट गरेपछि अरू मान्छेहरू त्यसमा जोडिँदै आए, जसरी उसले मेल पठायो अनि अब ऊ पहिला स्टार्ट गर्ने ऊ एक्लो थियो, पछि त्यसमा मान्छेहरू थपिँदै गयो, उनीहरूले त्यसमा प्रोग्रामहरू एडप्ट गर्दै गए, त्यसरी चाहिँ लिनक्स बनेको। टक्स the Linux मस्कट भनेको तपाईँले हेर्नुभयो भने लिनक्स देखाउँदाखेरि यो यसरी पेन्गुइन देखाउँछ क्या, यसलाई चाहिँ हामी के भन्छौँ, मस्कट भन्छौँ। यसको नाम चाहिँ टक्स हो। टक्स कसरी आएको भनेको टक्सिडो, टक्सिडो भनेको ब्ल्याक कलरको तपाईँको ऊ के भन्छ त्यो कोट, यस्तो ब्ल्याक कलरको कोट हुन्छ, यसलाई चाहिँ हामी टक्सिडो भन्छौँ होइन। अनि टक्सिडो यसको नाम किन रह्यो भनेपछि उसले पेन्गुइन देख्यो होइन। लिनस टर्भोल्डले यसको नाम टक्स किन राखेको हो भनेपछि उसलाई यो चित्र मन पऱ्यो कि पेन्गुइन मन पर्यो। अनि यो पेन्गुइन हेर्दाखेरि पहिलोचोटि हेर्दाखेरि टक्सिडो लगाएको जस्तो देखियो होइन। त्यो भनेको यो व्हाइट कलरमा के अरे व्हाइट सर्टमा ब्ल्याक कोटको सेट है, यसलाई चाहिँ टक्सिडो भन्छ होइन। यो जस्तो देखिया हुनाले उसले मस्कट चाहिँ पेन्गुइनको राख्यो र नाम चाहिँ टक्सिडोबाट टक्स राख्यो कि है। त्यही भएर लिनक्सको मस्कटको नाम चाहिँ टक्स हो। The mascot of the Linux operating system is a penguin called Tux है। Some say it could also came from Torvald Unix. यसरी टक्स आएको पनि भन्छ कसैले। टर्भोल्डको टी अनि युनिक्सको यु र एक्स मिक्स गरेर टक्स आएको हो भन्छ। The mascot was chosen by Torvald himself, inspired by a photo he found on the internet. It comes from the English word tuxedo because it is the first thing that comes to the mind when many people see a penguin. पेन्गुइनलाई देख्ने बित्तिकै धेरै जस्तो मान्छेले टक्सिडो लगाएको हो भन्ने जस्तो सोध्छ। त्यही भएर यसलाई चाहिँ हामीले टक्स भन्यौँ है। त्यही भएर लिनक्सको मस्कट चाहिँ पेन्गुइन हो र यसको नाम टक्स हो। र फिचर्स चाहिँ के हो भने लिनक्स फ्री भयो, अघि नै पनि भने लिनक्स फ्री हो, तपाईँले यसको लागि पैसा पे गर्नु पर्दैन, तपाईँले इन्टरनेटबाट तपाईँले डाउनलोड गर्न मिल्यो। डन बाई भोलिन्टियर्स भनेको यो कम्युनिटी बेस्ड सफ्टवेयर हो, डिफ्रेन्ट कन्ट्रीबाट डिफ्रेन्ट भोलिन्टियरहरूले भोलिन्टियर गरेर यो सफ्टवेयर बनेको नन प्रफिट सफ्टवेयर हो। यसबाट पैसा कमाउनुको मोटिभले यो डेभलप गरेको सफ्टवेयर होइन। जसरी विन्डोज पैसा कमाउने मोटिभले डेभलप गरेको अपरेटिङ सिस्टम हो भने लिनक्स चाहिँ कम्युनिटीलाई हेल्प गर्नलाई बनेको सफ्टवेयर हो। अनि मल्टी युजर हुन्छ, मल्टिटास्किङ हुन्छ, मल्टी प्लेटफर्म हुन्छ, अनि स्टेबल छ। यो यसको सबै फिचर्सहरू हो। यो म तपाईँलाई स्लाइड्सहरू पठाइदिउँला, यो चाहिँ तपाईँ हेर्नुहोस्। अनि यो चाहिँ हाम्रो एडभान्टेज थियो भने डिसएडभान्टेज भनेको मान्छे यो there are too many different distributions। जस्तो तपाईँले विन्डोज भन्नुभयो भने विन्डोज 11 एउटै आउँछ अथवा विन्डोज 10 हुन्छ, विन्डोज 10 पछि विन्डोज 11 हुन्छ, त्यसमा धेरै भेरिएन्ट हुँदैन। तर लिनक्स भनेपछि त्यसको भेरिएन्ट यति धेरै हुन्छ कि मान्छे कन्फ्युज हुन्छ कि। जस्तो हामीले भनौँ न सेन्टोएस चलाउने कि फेडोरा चलाउने कि डेबियन चलाउने कि म्यान्ड्रेक चलाउने कि, यति धेरै फ्लेभर छ कि। जस्तै यहाँ हेर्नुभयो भने यहाँ हेर्दा लिनक्सको फ्लेभर, जस्तो मैले यहाँ लिनक्समा हेऱ्यो भने ल कति धेरै छ, सेन्टोएस छ, यो के हो एसिएनक्स भनेर छ, सेन्टोएस छ, डेबियन भनेर छ, फेडोरा भनेर छ, म्यान्ड्रेक भनेर छ, नोभल लिनक्स भनेर छ, ओपन सुस भनेर छ, Oracle Linux, Red Hat Linux होइन, Rocky Linux, Sun Java, SUSE Linux Enterprise, Ubuntu, other Linux, यति धेरै फ्लेभर छ लिनक्सको होइन। अब त्यही ठाउँमा हामीले विन्डोज हेऱ्यौँ भने खासै धेरै हुँदैन। विन्डोज 10 भयो अथवा विन्डोज 11, यो भिस्टा भयो, यसको भनेको भर्सन अपग्रेड मात्रै हो, नाम फरक छैन, खालि एउटै मात्रै भर्सन भयो होइन। हो, त्यही भएर मान्छेलाई कन्फ्युजन हुन्छ। यसको सबैभन्दा मेन डिसएडभान्टेज भनेको यही हो, मान्छेले कुन लिनक्स पढ्ने कुन लिनक्स सिक्ने भन्ने कुरा कन्फ्युज हुन्छ। There are too many different distribution. At first glance the amount of Linux distribution can be frightening or ridiculous. Linux is not very user friendly and confusing for the beginner. यो चाहिँ त्यति युजर फ्रेन्डली छैन होइन, अलिकति गाह्रो छ। जसरी विन्डोको जियुआईहरू युजर फ्रेन्डली छ, यसको जियुआईहरू त्यति युजर फ्रेन्डली छैन, यो अलिकति गाह्रो छ। Is an open source product trustworthy? र कस्तो भने यो ओपन सोर्स भयो, वर्ल्डभरिको डिफ्रेन्ट मान्छेहरूले यसमा कन्ट्रिब्युसन दिएर बनायो, अनि भनेपछि यो फ्रीमा बनिया चिज भएको हुनाले ट्रस्टवर्दी छ त? भोलि यसमा केही इस्यु आयो भने यसको रेस्पोन्सिबिलिटी कसले लिने त? जस्तो तपाईँलाई विन्डोजमा केही इस्यु आयो भने विन्डोजको रेस्पोन्सिबिलिटी लिनको लागि त माइक्रोसफ्ट छ। माइक्रोसफ्टले जसरी पनि त्यो प्रब्लम सल्भ गरेर तपाईँलाई दिन्छ होइन। विन्डोजमा केही प्रब्लम आयो भने माइक्रोसफ्टले तपाईँलाई सल्भ गरेरै दिन्छ होइन। तर ओपन सोर्स भएको छ, वर्ल्डभरिको युजरहरूले कन्ट्रिब्युट गरेर सफ्टवेयर बनाएको छ, अनि भोलि त्यो युजर अभाइलेबल भइदिएन भने त्यसमा आएको प्रब्लमहरू कसले रेक्टिफाई गरिदिने? त्यही भएर ओपन सोर्स प्रडक्ट ट्रस्टवर्दी छ त, मान्छेले युज गर्दाखेरि त्यसको सपोर्टहरू पाउँछ त भन्ने कुरा भयो कि। How can something that is free also be reliable? Linux user have the choice whether to use Linux or not, which gives them an enormous advantage compared to the user of proprietary software who do not have that kind of freedom. After a long period of testing, most Linux users come to the conclusion that Linux is not only as good but in many cases better and faster than the traditional solution. भनेको लिनक्स राम्रो छ तर यो ट्रस्टवर्दी छ कि छैन भन्ने कुरा हो कि, किनभने अहिले लिनक्स बेस भएर धेरै चिजहरू बनेको छ। जस्तो तपाईँले अहिले फायरवालमा सबैभन्दा राम्रो भनेको पालो अल्टो, अनि त्यही फायरवालमा अनि राम्रो भनेको चेक पोइन्ट भनेर छ कम्पनी होइन, जसले चाहिँ वर्ल्डमा फायरवाल दिन्छ, तिनीहरूको अपरेटिङ सिस्टम पनि लिनक्स नै हो होइन। तपाईँले जस्तो अपाची चलाउनुहुन्छ वेब सर्भर, त्यो पनि लिनक्स नै हो। भने चाहिँ लिनक्समा धेरै अपरेटिङ सिस्टमहरू सफ्टवेयरहरू डेभलप भएको छ अहिले होइन। तपाईँले विन्डोज भन्दा त्यही भएर लिनक्स राम्रो भनेर पनि अहिले भनिरहेछन् मान्छेहरूले होइन। तर पनि मान्छे ट्रस्टवर्दी हुनलाई अलिकति गाह्रै हुन्छ। यो अब डिफ्रेन्ट डिफ्रेन्ट लिनक्सको डिस्ट्रिब्युसनहरू होइन। यो भनेको उबन्टु एउटा डिस्ट्रिब्युसन भयो, ओपन सुस पनि डिस्ट्रिब्युसन हो, फेडोरा पनि लिनक्सकै एउटा भेरिएन्ट हो, म्यान्ड्रेक भन्ने, रेड ह्याट, सेन्टोएस भन्ने, साइबोन भन्ने, यो सबै डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो लिनक्सको भेरिएसन हो यो।